नमस्कार। आज यहाँहरूलाई म एउटा विशेष कुरो लिएर आएको छु यो देशको विषयमा। यो देशमा अहिले तपाईँलाई थाहा छ, हाम्रो नेपाल, हामी नेपाली एउटा अहिले शक्तिशाली युवा शक्ति उठेको छ। यसको समर्थक म पनि हुँ। यस कारणले गर्दाखेरि अब हामी यो देशमा आमूल परिवर्तन ल्याउनुपर्छ, एकताको साथमा मिलेर हातमा हात साथमा साथ। अब यो देश युवाको हातमा हुनुपर्छ, युवाले चलाउनुपर्छ। अब यसैले प्रिय मित्रहरू, तपाईँहरू युवाहरू अब घबराएर बस्ने, अब लाटो भएर बस्ने, अब अरूको दलाल भएर बस्ने, अब अरूको साथमा हिँड्ने बेला गएको छ। अब तपाईँ उठ्नुपर्छ, अब तपाईँ जाग्नुपर्छ, अनि अब तपाईँ बत्ती बन्नुपर्छ, बत्ती तारा बन्नुपर्छ, बिहानको तारा बन्नुपर्छ। यसैले अब तपाईँ नम्र भएर बस्ने दिन गएका छन्। अब तपाईँ हातमा खुकुरी लिएर, मनमा देशको जागृतिको विचार लिएर अनि तपाईँको हृदयमा देशको शुद्धता लिएर बढ्नु आवश्यकता छ। यसकारण तपाईँहरू जति पनि हाम्रो नेपाल, हामी नेपाली समूहमा हुनुहुन्छ, म तपाईँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु मेरो तर्फबाट। र तपाईँहरू जसरी लागिरहनु भएको छ, तपाईँ कुनै रद्द बाटोमा हुनुहुन्न, तपाईँ कुनै गलत बाटो हुनुहुन्न, तपाईँ सही बाटोमा हिँड्दै हुनुहुन्छ। तपाईँको सफलता र तपाईँको भविष्य र देशको भविष्य तपाईँको हातमा र तपाईँको मनमा र तपाईँको हृदयको शुद्ध विचारमा रहेको छ। यसकारण प्रिय मित्रहरू, तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो साथ, सहयोग र सल्लाह रहनेछ। यहाँहरूको लागि मेरो शुभकामना, प्रोत्साहन र सल्लाह यो छ। र यहाँहरूलाई कुनै पनि प्रकारले आर्थिक ढङ्गबाट केही सहायता गर्नु पर्यो भने यहाँहरूले मलाई सम्पर्क गर्नुहोला। मैले मेरो यो भिडियोको तल डिस्क्रिप्सनमा नम्बर राखेको हुनेछु। कसरी बढ्नुपर्छ आर्थिक क्षेत्रबाट म सक्दो हाम्रो नेपाल र हाम्रो नेपाली ग्रुपलाई सहयोग गर्ने मेरो प्रतिबद्धता रहेको छ र यहाँहरूलाई कसरी गर्नुपर्छ म त्यसको विषयमा सिकाउँछु। मसँग एउटा आर्थिक एजेन्डाको लागि एउटा सिद्धान्त छ। सो त्यो सिद्धान्त यदि हामीले कसैलाई पनि मारेको माछा दियौँ भने त्यसले खाएर आजै सिद्ध्याउँछ, तर त्यसलाई हामीले माछा मार्न सिकायौँ भने त्यसले सधैँ जिन्दगीभरि माछा मारेर खान सक्नेछ। उसलाई कुनै मारेर दिने मान्छेको आवश्यकता पर्ने छैन, तर ऊ चाहिँ आफै माछा मारेर खान सक्ने हुनेछ। यसकारण प्रिय मित्रहरू, म तपाईँलाई यो सिद्धान्त सिकाउने नै छु। हाम्रो यो ग्रुपमा जतिजना साथीभाइहरू हुनुहुन्छ, तपाईँहरूले मलाई सम्पर्क गर्नु, तपाईँले मलाई भन्नु, म तपाईँहरूलाई यो कुरा सिकाउने छु कसरी यो गर्न सक्छौँ हामीले। किनभने धेरै मानिसहरू अहिले मारेको माछाको आशा गर्छन्, तर माछा मार्न चाहँदैनन्। ती मानिसहरू गरिब र नाङ्गा र भोका मानिसहरू हुन्। यसकारण प्रिय मित्र, अहिले नेपाल र नेपालीको हालत पनि यही छ। यसकारण अब हामी मारेको माछाको भर पर्ने होइन, तर आफै माछा मार्न सिक्नुपर्छ। यसैले प्रिय मित्र, म तपाईँलाई अब यो कुरा सिकाउने छु र तपाईँहरू मसँग सम्पर्कमा रहनुहोला, मेरो सम्पर्कमा आउनुहोला, मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला। अनि तपाईँ मेरो नजिक आउनुहोस्। यसको मतलब यो भिडियो बनाउनु, यो लाइक सब्सक्राइब गर्नु, मैले पैसा कमाउनु अनि म फेमस हुनुको केही औचित्य छैन। तर मेरो उद्देश्य भनेको देशको लागि केही गर्नु र केही मेरो जीवनबाट, मेरो जीवनकालमा, मेरो यो शरीर यस धरतीमा, यो नेपाल आमाको भूमिमा टेकेर नेपाल आमाको काखमा रहन्जेलसम्म यो नेपाल आमाको लागि केही गरौँ भन्ने मेरो ध्येय र मेरो विचार छ। त्यसकारण प्रिय मित्रहरू, म तपाईँलाई यो ध्यान आकर्षण गराउन चाहन्छु कि तपाईँ यदि यो ग्रुपमा मारेको माछा खान बस्नुभएको छ भने अबदेखि तपाईँको मनलाई परिवर्तन गर्नुहोस् र म माछा मार्छु, म माछा मार्छु भन्न सिक्नुहोस् र तपाईँ यो सुरुवात गर्नुहोस्। तपाईँको मनलाई परिवर्तन गर्नुहोस्, तपाईँको जीवनलाई परिवर्तन गर्नुहोस्, तपाईँको सानो मनस्थितिलाई ठुलो बनाउनुहोस्, तपाईँको हरेस खाने र लाचार जिन्दगीलाई तपाईँले जोस र उमङ्गको विचार र जिन्दगी जिउन सुरु गर्नुहोस्। म यो उत्साह दिन चाहन्छु र मेरो साथ सल्लाह र यहाँहरूको बिचमा रहनेछ र यहाँहरूको साथ सल्लाह अनि उत्साह र जोस जाँगर मेरो साथमा आवश्यकता छ। किनकि कुनै पनि काम गर्नु अगाडि एक्लै एउटा विचारमा सम्भव हुँदैन, सबैको विचार मिल्नुपर्छ र त्यो एकता हुनुपर्छ। एउटा समाजको आवश्यकता पर्छ, एउटा साथीको आवश्यकता पर्छ, एउटा ग्रुपको आवश्यकता पर्छ। यसकारण देशव्यापी नेपालको 77वटा जिल्लामा 7वटा प्रदेशमा रहनुभएका सम्पूर्ण म युवा दाजुभाइ दिदीबहिनीहरूलाई यो सल्लाह दिन्छु कि तपाईँहरू सबैजना अब एक भएर अब यो देशलाई बचाउने काम तपाईँ र मेरो हो। अब यो भ्रष्टाचारी, अब यो लुटाहा र फटाहाहरूको देश हो भनेर चिनिनु पर्ने छैन। अब यो देश आफ्नो खुट्टामा उभिने एउटा पवित्र, एउटा शुद्ध देशको रूपमा निर्माण हुनुपर्छ। यहाँका सबै कुराहरू नीति नियम र शुद्धता र पवित्रतामा कायम हुनुपर्छ। यसकारण प्रिय मित्रहरू, म यो छोटो सन्देश यहाँहरूको बिचमा राख्दै आज बिदा हुन चाहन्छु। नमस्कार।